राजद्रोह भयो, देशद्रोह भयो। 2 अरब होइन, 2 रुपियाँ बदमासी बेइमानी मबाट भएको छ भने म मन्त्री पद त्याग दिन्छु।
के भयो मान्य सदस्य?
हरेक फाइल खोलिन्छ। अब चारवटा निर्णय गरेका छौँ। It's very serious र म हजुरहरूलाई आज पढेर सुनाउनेवाला छु।
मन्त्रीज्यूलाई भन्छु, मन्त्रीज्यू तपाईँको आफ्नो टिमतर्फ आँखा जुटाउने होइन, सक्नुहुन्छ भने यता पनि फर्केर बोल्ने गर्नुहोस् न।
यो नैतिक आँट र यो नैतिक उचाइ म प्रति औँलो ठड्याउने मान्यज्यूहरूलाई पनि प्राप्त होस्, शुभकामना छ। तपाईँहरूका काण्डबारे हामी अनभिज्ञ हो र ती पनि खुल्नेछन्।
तपाईँले ल्याएका बजेट हामी के अनभिज्ञ हो? तपाईँले अनभिज्ञता पनि भन्नुभयो, अनभिज्ञता पनि भन्नुभयो।
मान्य सदस्य, मान्य सदस्य,
हामी यति अनपढ गवार भएर सदनमा आएका होइनौँ। सम्मानीय सभामुख महोदय, उहाँले सम्मान गर्न पनि सिक्नुपर्छ।
मान्य सदस्य बस्नुहोस्।
कम्युनिस्ट आज सडकमा पनि गरिब जनतालाई चाहिँ डोलर चलाउने, सदनमा पनि यही गर्ने, यो होइन, यो होइन, यसरी पाइँदैन।
मान्य सदस्य, यहाँले नियम आपत्ति गरेको विषयसँग यो प्रसङ्ग मिल्दैन, त्यसकारणले मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य रन्जु नेउपाने, के नियम आपत्ति?
जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको
प्रतिस्पर्धा नेपालको कानुन बनाउनमा गरौँ मान्य सदस्यहरू। प्रतिस्पर्धा देश, राष्ट्र, राष्ट्रियता र जनताको जनजीविकाको विषयमा प्रतिस्पर्धा गरौँ। प्रतिस्पर्धा
प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने पहिलो। दोस्रो, विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारवाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने। ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much.
सभामुखसँग होइन मान्य सदस्यहरू, प्रतिस्पर्धा देशको भ्रष्टाचारसँग गरौँ, देशको सुशासनसँग गरौँ। प्रतिस्पर्धा केमा गर्ने त्यसमा ध्यान दिउँ मान्य सदस्य। मैले मान्य सदस्यहरूलाई हिजो पनि पटक पटक संवाद गर्नको लागि बोलाएको थिएँ, मान्य सदस्यहरूले समय दिनु भएन र मैले आज पनि कार्यव्यवस्था परामर्श समितिको बैठक बस्नको लागि मान्य सदस्यहरूलाई सूचना गरेको थिएँ, समय दिनु भएन। त्यसकारणले सभामुखले गर्ने त्यही नै हो मान्य सदस्यहरू। सभामुखले सदन सञ्चालन गर्नको लागि सम्मानित मान्य सदस्यहरूलाई सबै दलका मान्य सदस्य।
कुन नियमावलीको कुन नियम आपत्ति? छोटकरीमा आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पर्ने मनसायले कसैले दुरुपयोग गर्न पाइँदैन। उहाँलाई नै अपमान हुने जसरी अघि माननीय सदस्यज्यूले बोल्नुभयो त्यसलाई रेकर्डबाट हटाउन म अनुरोध गर्न चाहन्छु। र सँगसँगै कम्युनिस्टको बजेट होइन भनिरहँदाखेरि त्यो अपमानजनक आपत्तिजनक भन्ने हो जस्तो लाग्दैन, त्यसलाई दार्शनिक रूपमा लिनुपर्छ भन्ने पनि लाग्दछ। धेरै धेरै धन्यवाद।
अर्थमन्त्री चाहिँ राति राति बसिया छ, कर चेन्ज गरेका छ, छेडखानी गरेका छ, कसलाई पोस्या छ, 16 पेज गायब गरेका छ। नैतिक आँट, नैतिक उचाइ मलाई आरोप लगाउने मान्य सांसदज्यूहरूलाई पनि प्राप्त होस्, शुभकामना छ। 2 अरब होइन, 2 रुपियाँ बदमासी बेइमानी मबाट भएको छ भने म मन्त्री पद त्याग दिन्छु। सार्वजनिक जीवनै त्याग्न पनि म तयार छु। 2 रुपियाँ। र यो नैतिक आँट र यो नैतिक उचाइ म प्रति औँलो ठड्याउने मान्यज्यूहरूलाई पनि प्राप्त होस्, शुभकामना छ।
सदस्यहरू, मुख्य प्रमुख सचेतक, सचेतक, दलका नेता, उपनेताहरूलाई मैले निरन्तर संवाद गर्न कोसिस गरेँ हिजोदेखि मान्य सदस्यहरू। तर त्यसमा मान्य सदस्यहरूले जब नजरअन्दाज गर्नुहुन्छ त्यसपछि सभामुखले प्रोसेस प्रक्रिया रोकिँदैन। मान्य सदस्यहरू, यो देशमा हामी सबै सदस्यहरू कानुन निर्माणको लागि आएका हौँ। मैले पटक पटक दोहोऱ्याइरहेको छु। देशमा संविधान बनेको 10 वर्ष पुरा भइसकेको अवस्था छ। संविधानले बनाउनु पर्ने भनेका कानुनहरू नबनेको कुरा मान्य सदस्यहरूले नै सार्वजनिक रूपमा भन्दै हिँड्नु भएको छ। त्यसो भने हामी सधैँ यसै गरेर हाम्रा कानुनहरू बन्छ त मान्य सदस्यहरू? मान्य सदस्यहरू बस्नुहोस्, कार्यसूचीमा प्रवेश गरौँ। हामी हाम्रो आजको कार्यसूची अनुसार अगाडि बढौँ, छलफलहरू गरौँ। मैले मान्य सदस्यलाई समय दिएँ, यहाँहरूको कुरा सुने, मेरो ध्यान आकर्षण भएको छ, त्यसकारणले सभा सञ्चालन गरौँ। मान्य सदस्यहरू बस्नुहोस्, बसेर सभा सञ्चालन गर्न सहयोग गर्नुहोस्। मान्य सदस्यहरू, संसदीय प्र्याक्टिस, हाम्रो संविधान नियमावली, हाम्रा प्र्याक्टिसहरूलाई हेर्दाखेरि हामी विधेयकहरूमा छलफलहरू गर्छौँ, त्यसपछि
तपाईहरूका काण्डबारे हामी अनभिज्ञ हो र ती पनि खुल्नेछ। अब भएको के हो त? भएको के हो? मलाई त एक हप्ता डेढ हप्ता अगाडि नै आएर भन्न मन लागेको थियो, तर अवसर पाइएन। अर्थ समिति र सार्वजनिक लेखाले अवसर दिनुभयो, अलिकति क्ल्यारिफाई गरियो। आज यो सार्वभौम संसदको रोस्ट्रमबाट म यथार्थमा नेपाली जनता सामान्य सभामुख मार्फत, मान्य सांसदज्यूहरू मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, जेठ 15 गते 4 बजे दिउँसो बजेटको वाचन वक्तव्य हामीले लिएर आउने भन्ने तय भएको थियो। जेठ 15 को बिहानसम्म पनि यो एउटा अर्थ विधेयक बनेछ, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न विधेयक। यसमा कहाँ भइराखेको हुन्छ र यसपालि अनौठो भयो, यति ब्रोड कन्सल्टेसनका साथ पारदर्शी।
त्यहाँ संशोधन मागिन्छ। संशोधन मागिसके पछाडि संशोधनहरू पर्छ र संशोधनहरू आइसके पछाडि त्यसको समितिमा पठाउने कि सदनमै दफावार छलफल गर्ने भनेर छलफलहरू हुन्छ। र हिजो पनि भएको के थियो त भन्दा दफावार छलफल यहीँ संसदमा गर्ने भनेर मान्य सदस्यहरूले पास गर्नुभएको थियो यही हलबाट। त्यही स्वरूप हामी अगाडि बढ्यौँ र मान्य सदस्यहरू, सभामुखले निर्णयार्थ मात्र पेश गर्न सक्छ। सभामुखले ती संशोधित बुँदाहरू स्वीकार गर्ने या अस्वीकृत गर्ने भनेर मैले यही सभालाई छोड्ने हो मान्य सदस्यहरू। र यही सभाबाट मान्य सदस्यहरूले अन्य मान्य सदस्यहरूलाई कन्भिन्स गरेर यहाँहरूले त्यसलाई अस्वीकृत गर्न सक्नुहुन्थ्यो। मान्य सदस्यहरू, मैले कुनै संशोधन स्वीकृत वा अस्वीकृत मैले गरिरहेको छैन। मान्य सदस्यहरू, मैले त निर्णयार्थ पेश मात्रै गरेको छु। त्यसकारणले मान्य सदस्यहरूलाई यति ज्ञान हुनुपर्छ। त्यसकारणले मान्य सदस्यहरू, यो प्र्याक्टिस म आएपछि भएको र अहिले 2082 पछाडि भएको होइन। यो विगतदेखि अग्रज मान्य सदस्यहरू यहीँ हुनुहुन्छ। त्यसकारणले संशोधन भएर आएका सबै बुँदाहरू सभामा पेश गरिन्छ र सभाले नै त्यसलाई स्वीकृत गर्ने कि अस्वीकृत गर्ने सभाले नै निर्णय गर्छ। त्यसकारणले मैले त्यही प्रक्रियामा काम गरिरहेको हुँ। त्यसकारणले मैले न मिचेको छु न मैले यहाँहरूलाई पेलेको छु। त्यसकारणले मान्य सदस्यहरूलाई म विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु, यहाँहरू बस्नुहोस्, हामी कार्यसूचीमा प्रवेश गरौँ, अगाडि बढौँ। बजेटको छलफलमा हामी
2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
आजबाट सुरुवात गर्ने तयारीमा छौँ। त्यसकारणले मान्य सदस्यहरूलाई बसेर सभा सञ्चालन गर्नको लागि सहयोग गर्नलाई म अनुरोध गर्छु। सबै मान्य सदस्यहरूलाई बसेर सभा सञ्चालन गर्नको लागि सहयोग गर्न म अनुरोध गर्छु।
मान्य सदस्यहरू, आज हामीले हाम्रो कार्यसूचीमा केही विषयहरू छन्। हिजैदेखि विपक्षी दलका नेताले बोल्न समेत समय मागिरहनु भएको छ। मेरो त्यता पनि ध्यान आकर्षण छ।
वाह, गजबको निर्णय। सुदन गुरुङ फेरि गृहमन्त्री बन्ने बित्तिकै राजदरबार हत्याकाण्ड र फौजदारी जेनजी आन्दोलनका मुद्दाहरू सबै फेरि अध्ययन गर्ने भन्नुभएको छ। यसरी हरेक फाइलहरू पनि खोलिने हुनेछ।
गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारबाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने, हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने, ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान
त्यसकारणले यहाँहरूले मान्य सदस्यहरूले आफ्नो कुरा राख्नुभयो, त्यो मलाई ध्यान आकर्षण भएको छ, सभामुखको ध्यान आकर्षण भएको छ। त्यसकारणले मान्य सदस्यहरू बसेर सभा सञ्चालन गरौँ, कार्यसूचीमा प्रवेश गरौँ। त्यसपछि यहाँहरूले राखेका विषयहरूमा मेरो ध्यान आकर्षण भइसकेपछि त्यसपछि यसका प्रक्रियाहरू, यसका विषयमा छलफलहरू हुने नै त होला। त्यसकारणले मान्य सदस्यहरूले आफ्नो कुरा राख्नुभयो, मैले सुने। त्यसकारणले मान्य सदस्यहरूले चाहिँ आजको कार्यसूचीमा प्रवेश गरेर हामी बजेटको छलफलमा अगाडि बढ्नुपर्नेछ।
आज यति गम्भीर प्रश्न उठिसकेपछि सभामुखले प्रधानमन्त्रीलाई जसरी हिजो उहाँ आकस्मिक ढङ्गले आउनुभयो, आज जानकारी दिएर उहाँलाई बोलाइयोस् र यो सभाबाट उहाँले बोलेका कुराहरू फिर्ता लियोस्, देशवासीका सामुमा माफी मागियोस्, अनि मात्र यो कारवाही अगाडि बढ्छ। सभामुख महोदय, यसलाई हजुरले यो अगाडि सारेको जुन कार्यव्यवस्थाको जुन सूची छ, यो सूची भन्दा अग्राधिकार दिएर यो राष्ट्रघातको कुरा, यो सीमा मिचिएको कुरा प्रधान कुरा हो। यसलाई तल माथि पारेर अरू संसदीय कारवाही अगाडि बढ्दैन भन्ने कुरा सबै दलका नेताहरूले विचार प्रस्तुत राखिसक्नु भएको छ। यस अर्थमा यसलाई अब जबरजस्ती अगाडि नबढाइयो सभामुख महोदय। यो हिजो पनि हजुरले एउटा सामान्य यो मान्य सदस्यहरूको यो आफूलाई अनुशासित बनाएर।
गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much. हरेक फाइल खोलिन्छ अब। चारवटा निर्णय गरेका छौँ। It's very serious र म हजुरलाई आज पढेर सुनाउनेवाला छु। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने पहिलो। दोस्रो, विक्रम सम्वत।
मम्मीसँगै जाने भनेको घरमा मम्मी ढिलो हुनुभएको कारणले।
दर्शकहरू, यो भिडियो हेरिसकेपछि, यो सम्पूर्ण कुरा सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? अर्थमन्त्री स्वर्णिम वाग्ले र सभामुख र सुदन गुरुङको जुन सम्पूर्ण भिडियोहरू यहाँ सुन्नुभयो, तपाईँहरू विश्व कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। Thanks for watching this video. Will meet next time.